रविन्द्रजी बोल्नुभयो?
होइन, रविन्द्रजी बोलिरहेको छु।
को बोल्दै हुनुहुन्छ?
म सुरेन्द्र।
कलेजको प्रिन्सिपल।
म सुरेन्द्रजी बोल्दैछु।
ए प्रिन्सिपलजी, नवक्षितिजको। अनि यो नवक्षितिजको तपाईँहरू जुन पैसा उठाउनु भएको छ उसबाट, विद्यार्थीहरूबाट, अनि क्याम्पस कहाँ गयो त?
केही छ त?
कहाँ त कहीँ अफिसै छैन तपाईँको, न त कुनै कार्यालय छ, न त क्याम्पस छ, अनि कतै छैन विद्यार्थीहरू।
अफिस यही छ हजुर, सबै कुरा ठिक छ। राम्रो।
यहाँ म सतीश सिंह बोल्दैछु, मुख्यमन्त्री।
ए नमस्ते सर।
नमस्ते नमस्ते। यहाँ तपाईँहरूको यहाँ विद्यार्थीहरूको डेलिगेसन म कहाँ आउँछ, पैसा जम्मा गरिसकेका छ, न त कतै टियुमा तपाईँहरू पैसा जम्मा गर्नुभएको छ, विद्यार्थीसँग पैसा उठाइसक्नु भएको छ, अनि विद्यार्थीहरूले त्यतिकै अल्पत्र छोडिदिनु भएको छ। कसरी हुन्छ यो त?
यो हजुरको मैले भनेको के, हजुरले के भन्दै रियलको कुरा भन्दै हुनुहुन्छ कि के भन्दै हुनुहुन्छ?
रिजल्ट।
रिजल्टकै कुरो भन्दैछु म।
यो हजुरको के छ भने रियल चाहिँ डिन अफिसले निकाल्ने हो होइन, एक्जाम पनि निकाल्छ, सबै कुरा उसले हेर्ने हो। हामी सबै कुराहरू व्यवस्थापन गरिसकेको छौँ। डिन अफिसले त्यो होइन, हजुरले अब डिन अफिसले ढिलो गर्दैछ, 15 गते गरिदिने हामी पटक पटक हामी गएका छौँ होइन।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँहरू आफ्नो अफिसहरू सबै बन्द गरेर त्यहाँ कोही छैन, तपाईँहरूको कोही सम्पर्कमा हुँदैन, यहाँ सबै विद्यार्थीहरू।
हजुरले यसो गर्नुहोस् न, डिन कार्यालयमा हजुर म डिन कार्यालयको पनि नम्बर दिन्छु, त्यहाँ व्यापार किनभने यो निकाल्ने काम डिन कार्यालयको हो, हामीले माग गरेको उठाउँथ्यो, हाम्रो मात्र हुँदैन।
ठिक छ, त्यो डिन कार्यालयको नम्बर मलाई पठाउनुहोस् अनि डिटेल पठाउनुहोस् सबै।
अनि त्यसपछि डिन कार्यालय रियल निकाल्छ, एक्जाम पनि उसैले हजुर म डिन सरको नम्बर अनि सहायक डिन सरको पनि नम्बर हजुरलाई
यता सुन्नुहोस्, यता सुन्नुहोस्, भोलि चाहिँ तपाईँ आउनुहोस् यहाँ, तपाईँकै अगाडिमा डिन कार्यालयमा फोन गर्छु, के छ समस्या यो समाधान गर्नु पर्यो, होइन भने तपाईँहरू यता सुन्नु, यता सुन्नु, यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ चाहिँ भोलि आउनु।
यो समाज यो समाधान हुने कुरा हो।